नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
गद्दीहीन राजा ज्ञानेन्द्र शाहले राष्ट्र र राष्ट्रियता जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भनेर जनतालाई अपिल गरिसकेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा कडा प्रतिक्रिया आछ। हामीले राज संस्था मात्रै फाल्यौँ, राजालाई मात्रै हटायौँ, यस्तै हो भने देशबाटै लखेट्न नपरोस् भन्ने आशयको उहाँको अभिव्यक्ति आछ। यसबारे के भन्नुहुन्छ तपाईँ?
तपाईँले जब दुईटा कुकुरको झगडा हुन्छ नि, अनि जो बलियो हुन्छ त्यसले लखेट्छ, अनि जो दुर्बल हुन्छ आफ्नो क्षेत्रमा पुगेपछि ऊ फनक्क फर्केर अनि उसले पनि कराउँछ क्या। एक्ज्याक्टली त्यही हो। अहिले बाबुरामलाई कसले पत्याएको छ? उनले एउटा पार्टी खोल्दाखेरि आफ्नो छोरीलाई उपाध्यक्ष राख्नुपर्ने रहेछ भनेपछि उनको अवस्था के छ? जुन जमानामा जुन शक्तिले बाबुरामलाई यहाँ पुर्याइयो त्यो शक्ति नै क्षीण भइसक्यो। त्यो शक्ति के रहेछ भन्ने कुरा त ट्रम्पले इन्डियामा 21 मिलियन डलर चाहिँ अर्कै व्यक्तिलाई चुनाव जिताउनको लागि खर्च गरेको रहेछ भनेर त ट्रम्पले भनिदिइसकेपछि त्यही शक्तिको आडमा बाबुराम जब यहाँ राजनीति गर्न खोज्दैछन् त्यो शक्ति क्षीण भइसकेको हुनाले, सिद्धिसकेको हुनाले बाबुरामको यो हालत हो। बाबुरामको त कुरै गर्नु पर्दैन। राजाको भनाइले यो 12 बुँदे व्यवस्थालाई नै समस्या पर्यो जस्तो लाग्छ मलाई।
भनिसकेपछि डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्ति भनेको चाहिँ कस्तो प्रकारको अभिव्यक्ति एकपल्ट भनिदिनुहोस् त, कस्तो प्रकारको अभिव्यक्ति?
यसलाई नपुंसक रिस भन्छ क्या। आफू केही गर्न नसक्ने अनि रिस मात्रै गरेर के हुन्छ?
बाबुरामको रिस मात्रै हो।
रिस पनि त्यो नपुंसक रिस।
यही सन्दर्भमा नि डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्तिका प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको एउटा प्रतिक्रिया आछ फेरि कि तपाईँ डाक्टर बाबुराम भट्टराईलाई थाहा छ, तपाईँले बिर्सिनुभयो, उहाँले रविन्द्र मिश्रले भन्नुभएको कुरा कि 62-63 अघि अरू काङ्ग्रेस एमालेलाई पाखा लगाइदेऊ, माओवादी र राजा मिलेर देश चलाउँ भनेर तपाईँले प्रस्ताव गर्दाखेरि चाहिँ राजा ठिक, राज संस्था ठिक, अनि तपाईँ सत्तामा नहुने बित्तिकै, तपाईँसँग राजा नहुने बित्तिकै चाहिँ राज संस्था पनि ठिक भनेर भन्नुभएको छ। रविन्द्र मिश्रको यो प्रतिक्रियाका विषयमा चाहिँ तपाईँको टिप्पणी के छ?
बाबुरामलाई मात्रै किन भन्ने नि? होइन, रविन्द्र मिश्रले बाबुरामलाई मात्रै किन भन्ने? आज प्रचण्डजी प्राइम मिनिस्टरबाट हट्ने बित्तिकै सबैभन्दा भ्रष्ट कसलाई भन्नुहुन्छ? ओलीजीलाई भन्नुहुन्छ। ओलीजीले सबैभन्दा भ्रष्ट कसलाई भन्नुहुन्छ? प्रचण्डजीलाई भन्नुहुन्छ। भन्नुहुन्छ कि भन्नु न? भनेपछि बाबुरामको कुरा के आयो? जो पावरमा छ, बाबुराम त पावरमा पनि छैन नि। यो 12 बुँदे व्यवस्था नै तपाईँलाई मैले आजभन्दा पहिलो तपाईँको इन्टरभ्यूमै मैले लिँदाखेरि करिब 8-9 वर्ष पहिलेको कुरा हो। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। यहाँ संविधान भन्ने चिज छैन, नियम कानुन छैन। यी 4 जना 5 जनाले जे भन्यो त्यही नै संविधान हो, यिनीहरू लुट्न आएको हो भनेर त यो कोइन फ्रेज गर्ने मान्छे नै मै हो नि, मिलिजुली बस्ने बाँडीचुँडी खाने। आज त्यो चिज हो भन्ने कुरा अमेरिकाले जो डोनर कन्ट्री हो त्यसैले भनेपछि त कुरा सिद्धियो नि। तपाईँलाई मैले पैसा दिएको पैसाले तपाईँ गएर भट्टीमा पैसा रक्सी खानुहुन्छ भनेदेखि त मेरो पैसाले भट्टीमा गएर रक्सी खायो भनेर भन्ने अधिकार त मलाई छ नि त।
अनि अब नि जस्तो गद्दीन राजा ज्ञानेन्द्र शाहका विषयमा कुरा गरौँ, उहाँले जुन अपिल गर्नुभयो नि, जुन आह्वान गर्नुभयो कि राष्ट्र र राष्ट्रियता जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भनेर, उहाँले कसको साथ पाउनु होला, के देख्नु भएको छ या साथ पाउनुहुन्न होला, के लाग्छ?
हेर्नुहोस् रोहितजी, राज संस्थाले अपिल गरेको योभन्दा पहिले पनि अरू पनि बेला छ। 46 सालमा राजा वीरेन्द्रले अपिल गरेर उनले पञ्चायती व्यवस्थालाई डिजल्भ गरे, हो कि होइन? 59 सालमा राजा ज्ञानेन्द्र आफैले मलाई 3 वर्ष दिनुहोस्, जनताले देऊ, म देशलाई माओवादी मुक्त गराउँछु, देशलाई शान्त गराउँछु, देशलाई उन्नतिपट्टि लगाउँछु र 3 वर्षपछि म ऊ गराउँछु, के अरे चुनाव गराएर फेरि जनतालाई फर्काउँछु भनेर भनेको हो कि होइन? अघि अब मेरो प्रश्न एउटा के छ भने यो वीरेन्द्र, राजा वीरेन्द्रले आह्वान गरेको 46 साल हो कि राजा ज्ञानेन्द्रले आह्वान गरेको 59 साल हो? मान्छेले यसलाई क्लियर हुनु पर्यो। आज राजा ज्ञानेन्द्रलाई केमा चाहिँ अब कटघरामा खडा भएका छन् भनेदेखि अब जनताले अरू जति पनि अभियन्ताहरू छन् तिनीहरूको कुरा सुन्दैनन्, किनभने राजाले मलाई साथ देऊ, यो देशलाई म बचाउँछु भनेका छन्। अगर त्यो हो भनेदेखि कसरी बचाउने, के के हो कार्यक्रम त जनतालाई थाहा हुनु पर्यो नि, हुनु पर्यो कि परेन? जनता त धोका खाँदा खाँदा हैरान भएको छ। 46 सालमा धोका खायो साथ दिएर, 59 सालमा धोका खायो, 62 सालमा धोका खायो। अब धोका खाने अवस्थामा जनता छैन। किन छैन भने उसलाई ब्लु प्रिन्ट चाहिएको छ, रोड म्याप चाहिएको छ। हाम्रा समस्या र हामी किन चाहिँ बर्बाद हुन आँट्यौँ देशमा भन्ने कुरा त विभिन्न कारणहरू छन् नि। यहाँ भ्रष्टाचार छ, यहाँ कुरीति छ, यहाँ कानुनको शासन छैन, यहाँ लुट छ, जनताको पैसा खाइदिएको छ, राष्ट्रलाई लुटेको छ। त्यो कसरी रोक्ने र राष्ट्रलाई कसरी आर्थिक स्थितिले बलियो बनाउने त्यसको एउटा रोड म्याप खोजेको छ। म मेलम्चीको पानी ल्याएर आएर काठमाडौँको सडक धुन्छु भनेर कसैले पत्याउँदैन, म सिङ्गापुर बनाइदिन्छु भनेर कसैले पत्याउँदैन। आजको 21st सेन्चुरीको टेक्नोलोजीले राजाले जे जे भन्छन् त्यसमा सत्यता कति छ, त्यसमा चाहिँ प्रोबेबिलिटी कति छ, त्यो सम्भव कति छ, त्यसको सबैको लेखाजोखा हुन्छ। त्यो चिज भन्न सक्नुपर्छ राजाले, अनि मात्रै राजाले फुल सपोर्ट पाउँछन् जस्तो लाग्छ मलाई।
तपाईलाई लागेको चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहले जुन प्रकारको अपिल गर्नुभयो, यो अपिलमा प्रयोग भएका शब्दहरू ठिक छन् या उहाँले फरक ढङ्गले चाहिँ अपिल गर्नुपर्थ्यो त?
अलिकति चेन्ज हुनुपर्थ्यो भनेर लाग्छ मलाई। उहाँले के भन्नुभयो राजा ज्ञानेन्द्रलाई भने निषेधको राजनीति गर्नु हुँदैन कसैले भन्नुभयो अघि, तर उहाँले नै आफ्नै स्पिचमा त्यो चिज झल्क्यो नि त। मौकामा आओ, मलाई साथ द्याऊ, म गर्छु भनिसकेपछि यी पार्टीहरूको के काम छ? कि पार्टी डिजल्भ गरेर पञ्चायती व्यवस्था ल्याउन खोजेको हो कि? त्यतापट्टि पनि नजाउँ। हामीसँग दुईवटा इक्जाम्पल छ रोहितजी, हेर्नुहोस्। एउटा बङ्गलादेशको छ, एउटा श्रीलङ्काको छ। श्रीलङ्कामा जति पनि पोलिटिकल फोर्सेसहरू थिए तिनीहरू एक भएर देशलाई सम्हाले, भएका नियम कानुन र भएको हाउसबाटै सम्हाले। एउटा बङ्गलादेशमा चाहिँ बाहिरबाट टिपेर लिएर आएर सबै भतङभुङ्ग पारेर बाहिरबाट लिएर आए। अहिले बङ्गलादेशको हालत देख्नु भएको छ। एकछिनलाई मान्नुहोस्, भोलि राजाले गद्दीमा बसेर शासन गर्न थाले भनेदेखि सम्हाल्न सक्ने अवस्थामा देश छ त? राजा व्यक्तिगत रूपले जसरी आज यो 12 बुँदे पार्टीहरूले देश चलाउन सकेको छैन, किन चलाउन सकेको छैन भनेदेखि जनता यिनीहरूसँग छैन। सबैभन्दा ठुलो फोर्स त जनता हो नि त। जनता यिनीहरूको समर्थनमा छैन, सभ्यता मान्नेहरूले यिनीहरूको समर्थनमा छैन, आस्थावाला यिनीहरूको सभ्य उसमा छैन, समर्थनमा छैन, तपाईँको कल्चरल सङ्गठनहरू यिनीहरूको समर्थनमा छैन। एउटा ठुलो सङ्घ त बाहिर छ नि। भोलि राजाले शासन गर्ने हो कि, मैले अघि भनिहालेँ नि सुरुमै, यो 46 सालको आह्वान हो कि 59 सालको आह्वान हो, त्यो क्लियर हुनु पर्यो।
अहिले नि यति बेला गद्दीन राजा ज्ञानेन्द्र शाहले कस्तो प्रकारको अपिल चाहिँ गर्नुपर्छ ताकि उहाँले जुन साथ खोज्नु भएको छ नि त्यो साथ पाउनुहुन्छ? ठ्याक्कै भनिदिनुहोस् त तपाईँलाई लागेको।
उहाँले के गर्नुपर्थ्यो भनेदेखि सबैलाई लिएर हामी अगाडि बढ्न तयार छौँ, म पनि सँगै पर्छौँ। अब सबै मिलेर पार्टीहरू, अरू सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, सोसल सङ्घ संस्था, जातीय सङ्घ संस्था, भौगोलिक सङ्घ संस्था, यी सबै मिलेर चाहिँ हामी चाहिँ अब देश बचाउँ, यो चाहिँ इमर्जेन्सी हो भन्न सक्नुपर्छ।
उहाँले त कोही कसैलाई निषेध गरेर अगाडि बढेर हुँदैन भनेर प्रष्ट रूपमा भन्नुभएको छ त होइन? तपाईँले जुन भन्नुभयो नि यसो जस्तो विभिन्न धार्मिक सङ्घ संस्था या यो त्यो जे भन्नुभयो त्यो त कसैलाई निषेध गरेर सम्भव छैन, निषेध होइन, सबैलाई समेटेर अगाडि बढौँ भनेर भन्नु नै त्यही होइन र?
आफू पनि समेटिनु पर्यो। ममा अर्को समेट्ने के राजा व्यक्ति, हेर्नुहोस्, राज संस्था र राजा दुईटा बेग्लै चिज हो। हेर्नुहोस्, पर्सन ठुलो होइन नि, राज संस्थाले राजा कायम गर्छ, राजाले राज संस्था कायम गर्दैन। यो परम्पराको आधारले अहिले ज्ञानेन्द्र किन आफूलाई राजा भन्छन् भनेदेखि उनी पृथ्वीनारायण शाहको वंशजको आधारले राजा भएको हो। बाहिरबाट ल्याएर टिपेर लिगलिगे राजा जस्तो ल्याएर राखेको त होइन, उनको क्रेडेन्सियलिटी भनेको त्यति नै हो। अघि अब उहाँलाई चाहिँ राज संस्थाभित्र देशलाई राखेर 59 सालको जस्तो शासन गर्ने हो कि 46 सालको जस्तो वीरेन्द्रले चाहिँ कन्स्टिट्युसनल मोनार्क हुन खोजेको, त्यो त क्लियर हुनु पर्यो नि जनतालाई।
यही अवस्थामा चाहिँ उहाँलाई साथ दिँदैनन् जनताले?
होइन, उहाँको पछाडि एउटा ठुलो फोर्स आएको छ। हेर्नुहोस्, त्यसले यो अहिलेको वर्ल्ड अर्डरले पनि ठुलो साथ दिएको छ। अहिले उहाँको व्यक्तिगत खुबी भन्दा पनि या राज संस्थामा राजामाथिको पर्सनल विश्वास भन्दा पनि बाहिरको वर्ल्ड अर्डरले उहाँलाई साथ मिलेको। जस्तो धर्मनिरपेक्षको घोर विरोध छ नेपालमा, सङ्घीयताको घोर विरोध छ, त्यो त मान्नुहुन्छ तपाईँ है? किनभने यो दुईटा चिजले देश, एउटाले देश टुक्राइदियो, एउटाले देश डुबाइदियो आर्थिक रूपले सङ्घीयताले। यो दुईटा चिज मेन कारण हो भन्ने कुरा त जब ट्रम्पले भनिदिइसक्यो त्यो पैसा हाम्रो बाहिरबाट आएको हो। अब एक दिन यस्तो आउँछ कि यो जुन हामीलाई जुन संविधान भनेर यिनीहरूले सहमतिको दस्तावेज छ त्यो फलानु ठाउँबाट लेखेर आएको भन्ने कुरा कुन चाहिँ दिन ट्रम्पले त्यो पनि भनिदिन्छ। यहाँ
मैले यहाँलाई फेरि दोहोऱ्याएर सोधेँ कि गद्दिन राजा ज्ञानेन्द्र शाहलाई साथ चाहिँ कसले देलान्?
म त्यसैमा आउँदै थिएँ। त्यो सबै चिज भएर आज के भयो भने धर्मनिरपेक्षहरू पनि लाई बल पुगेको छ, सङ्घीयता विरोधीलाई पनि बल पुगेको छ। तिनीहरू कहाँ जाने त? तिनीहरू जानको लागि राज संस्था एउटा आधार भएको छ। यिनीहरू 12 बुँदेका जान त सक्दैन रोहितजी, किनभने तिनीहरूकै कारणले यो भएको भएपछि त त्यहाँ जाने त प्रश्नै आएन नि त। त्यस कारणले उनीहरूलाई त्यतापट्टि ढकलिदियो क्या परिवर्तनले। तर त्यहाँ ढकलिँदाखेरि राजाले पुरा देशलाई ढाक्ने हो कि यो फोर्सलाई मात्रै ढाक्ने हो?
पुरा देशलाई ढाक्नका लागि चाहिँ कसरी सम्भव छ त?
हेर्नुहोस्, पोलिटिक्स भनेको चिज राजनीतिमा सबै मान्छे केही न केही रूपले जोडिएकै हुन्छ, पार्टीमै जोडिनुपर्छ भन्ने कुरा होइन। बिना पार्टीको कुनै पार्टी नजोइन गरेको मान्छेले पनि आफ्नो सिभिल हक जुन चाहिँ हो, नागरिक अधिकार हो, त्यो त खोज्छ नि त। त्यसको त्यो कसैले दिएन, खोसिदियो, आफ्नो अधिकार खोसिदियो भने अनि ऊ एउटा सङ्गठनमा लागेर विरोधमा लाग्छ। तर त्यो सङ्गठनको मेम्बर त होइन नि त्यो मान्छे त, ऊ आफ्नो हकको लागि गएको छ। जहाँ देख्छ कि मेरो हक त्यहाँबाट चाहिँ आउन सक्छ भनेपछि त्यतैपट्टि जान्छ। अहिले यो सनातनी सभ्यतावाला, धार्मिक आस्थावाला अनि यो सङ्घीयता विरोधीहरू सबै एक ठाउँमा आएर अहिले राजा पछाडि लाग्न कर लागेको छ।
अब चाहिँ नि गद्दिन राजाको यो अपिलपछिको घटनाक्रम कसरी अगाडि बढ्छ होला, के हुन्छ होला अब?
राजाले यो चिज क्लियर गर्नु भएन राजा ज्ञानेन्द्रले भनेदेखि उहाँ कन्स्टिट्युसनल राजा हुने हो कि उहाँले भोलि यो व्यवस्थालाई हटाएर, जस्तो बङ्गलादेशमा हटाएर उहाँले आफू राजा भएर खुरुक्क एउटा चाहिँ प्राइम मिनिस्टर जस्तो तुलसी गिराई ल्याउनु भयो, जस्तो के अरे कीर्ति बाबुलाई लिएर आएर आफै प्राइम मिनिस्टर भएर सर्वे सर्वा भएर 59 सालमा चलाउनु भयो, त्यो गर्नुभयो भने यो काउन्टर प्रोडक्टिभ हुन्छ।
अहिले नै म कस्तो राजा बन्ने भनेर आफू कस्तो प्रकारको राजा या कस्तो प्रकारको राज संस्था भन्ने विषयमा नै ज्ञानेन्द्र शाहले प्रष्ट रूपमा नभन्ने हो भनेदेखि चाहिँ सम्भव छैन उहाँका पछाडि मान्छे।
मुठभेड हुन्छ, मुठभेड हुन्छ, देश बङ्गलादेश हुन्छ
उहाँले प्रष्ट भन्नुपर्छ कस्तो प्रकारको राज संस्था भनेर अहिले।
भन्नुपर्छ। अब यो 21वां सदी हो नि। आज तपाईँले मेरो इन्टरभ्यू लिनुहुन्छ, मैले कति ब्लफ हानेको छु, के गरेको छु, या मैले चाहिँ कसैबाट पैसा लिएर बोलेको छु, त्यो केही मिनटभित्र केही घन्टाभित्र थाहा हुन्छ रोहितजी। अहिलेको त पारदर्शी दुनियाँ हो भन्ने कुरा त अहिले भनौँ न, अमेरिकाले कहिले सोचेको थियो कि उसको एडको कुरा एउटा राष्ट्रपति आएर खोलिदिन्छ भनेर? किनभने त्यो लुकाएर नलुक्ने सक्ने स्थिति भएको हुनाले ट्रम्पले खोलिदिएको हो नि त।
ट्रम्पले चाहिँ जे जे त्यो जस्तो आर्थिक सहायताका विषय कसलाई कति कति कस्तो के नाममा दिएको भन्ने कुरा जसरी खोले नि, नेपालका सन्दर्भमा जसरी यो एउटा सङ्घीयताको लागि जो गरेको सहयोग, अरू सहयोग जसलाई ठगी भनेर भनिदिए नि हो, यसले चाहिँ अब यहाँका नेताहरूको मथिङ्गल त हल्लियो होला कि हल्ल्या छैन?
हल्यो नि। त्यो ठग हामीलाई भनेको होइन, हामी ठगियौँ, ठग चाहिँ यिनीहरू हुन्, यी नेतालाई तिमीहरू हटाऊ भनेको हो नि। यो त ठुलो यो सपोर्ट हो। हेर्नुहोस्, यसले सोचेको छ तपाईँले अमेरिकन एड मात्रै बन्द भयो भन्ने ठान्नु आएको छ तपाईँले। अब वर्ल्ड ब्याङ्कले लोन दिँदैन नेपाललाई, अमेरिकाले त्यो भनेपछि ठग कन्ट्रीलाई कसैले दिन्छ? के अरे तपाईँ ब्ल्याकलिस्टेड हुनुभयो भने ब्याङ्कमा तपाईँले लोन पाउनुहुन्न नि त। त्यस्तै नेपालका नेतृत्वहरू ब्ल्याकलिस्टेड भइसक्यो अघि, यी नेताले गर्दा नेपालको बदनामी भयो। वर्ल्ड ब्याङ्कले दिँदैन, आइएमएफले दिँदैन, युएनले दिँदैन, एसियन डेभलपमेन्ट ब्याङ्कले दिँदैन, अनि कहाँ जान्छ भन्नुहोस् त? सबै ढोका त बन्द हुँदैछ नि। हेर्दाखेरि तपाईँ अमेरिकन एड बन्द भएर के हुन्छ भन्नुहुन्छ, वर्ल्डको एड बन्द भयो, वर्ल्डको एड बन्द भयो नेपाललाई, हो त नि।
अब ट्रम्पको त्यो भनाइपछि
किनभने वर्ल्ड उसैले कमान्ड गरेको छ नि।
अब नेपालले कसरी सोच्नुपर्छ?
नेपालले पहिले के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँको जुन अङ्गमा ग्याग्रिन हुन्छ नि, तपाईँलाई घाउ हुन्छ, सेप्टिक हुन्छ, ग्याग्रिन हुन्छ, त्यसलाई काटेर फाल्नुपर्छ। यो पार्टीहरू अगर बाँच्ने हो, राजनीति पार्टी सिस्टममा राजनीति जाने हो, यहाँ डिक्टेटरसिप नआउने हो। अब त डिक्टेटरसिपको जमाना आउन आँटिसक्यो। अहिलेको कन्फ्रन्टेसन भयो भनेदेखि त स्मुथली तपाईँको पावरको चाहिँ चेन्ज भएन, हस्तान्तरण भएन भनेदेखि यहाँ त विभिन्न जात जाति र धर्मकै यहाँ लडाइँ हुन बेर छैन नि त।
मैले यहाँलाई फेरि सोधेँ कि अब नेपालले जस्तो सोच्नुपर्ने चाहिँ कसरी, मैले के अर्थमा भने एकातिर अमेरिकी राष्ट्रपतिले जुन ढङ्गले आफ्नो अभिव्यक्ति सार्वजनिक गरेको अवस्था छ, यता नेपालमा गद्दीहीन राजाले जसरी साथ दिनका लागि आग्रह गरेको स्थिति छ, अनि यहाँका दलका नेताहरूका प्रति जसरी जनआक्रोश बढिरहेको छ, यस्तो अवस्थामा नि अब के चाहिँ राम्रो उपाय हुन सक्छ?
हेर्नु, जन आक्रोश सही रहेछ भन्ने कुरा अमेरिकन राष्ट्रपतिको कुराले प्रमाणित भयो अघि। अब के राम्रो हुन्छ भनेदेखि यी दागी नेता बाहेक कसैको नेतृत्वमा एउटा राष्ट्रिय सरकार बन्नुपर्छ। त्यो राष्ट्रिय सरकारमा यी जुन पार्टी यो हाउसभन्दा बाहिर र हाउसभित्रका पार्टीहरूको पनि त्यसमा पार्टिसिपेसन हुनुपर्छ। एउटा पोलिटिकल मान्छेको नेतृत्वमा पार्टी के अरे सरकार बन्नुपर्छ। बङ्गलादेशको त बेग्लै भइहाल्यो। श्रीलङ्कामा के भयो भने त्यही हाउसबाट नेतृत्व चयन भयो, त्यो एउटै मेम्बर थियो हेर्नुहोस्, त्यो बहुमत थिएन नि त। राजपक्षेको त 3/4 बहुमत थियो हेर्नुहोस्, 3/4। त्यही पनि सबै मिल्दाखेरि यो सेकेन्ड वर्ल्ड वारको टाइप जस्तो भयो क्या। सेकेन्ड वर्ल्ड वारमा विन्स्टन चर्चिललाई उसको पर्सनालिटी, उसको खुबीको कारण उसलाई प्राइम मिनिस्टर बनाएको हो नि त। त्यस्तै स्थिति यहाँ हाउसबाट हाउसलाई, राज संस्थालाई, के अरे अरू अरू समाजलाई, नेपाली समाजलाई राखेर राज संस्थाले छाताको रूपमा कन्स्टिट्युसनल राजा भयो भने यो स्मुथ ट्रान्जेक्सन हुन्छ होला, नभएदेखि यहाँ कन्फ्रन्टेसन हुन्छ।
राष्ट्रिय सरकार पनि फेरि कसको नेतृत्वमा भन्ने पनि त आउँछ नि त, त्यसैमा विवाद हुन्छ।
त्यो त हाउसबाट सुरु गरेर त्यसमा कन्करेन्स बाहिरको शक्ति, बाहिर शक्ति भनेको धार्मिक, सामाजिक, क्षेत्रीय, जातीय, यी सबैको चाहिँ विभिन्नहरू छन् नि त यहाँ। त त्यसलाई मेरो विचारमा अहिलेको परिस्थितिमा राज संस्थाले प्रतिनिधित्व गरेको लाग्छ। अस्तिको जुन वक्तव्य छ त्यो वक्तव्यले यी सबै हाउसभन्दा बाहिरको शक्तिलाई चाहिँ राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्न सक्ने स्थितिमा पुर्याएको छ। राज संस्था र बिचमा त्यो सबै शक्ति र हाउसका शक्तिहरू भनेको मतलब पार्टी, यिनीहरूको सङ्गमले चाहिँ एउटा राष्ट्रिय सरकार बन्नुपर्छ। पार्टीलाई आउट गरेर 59 सालको जस्तो गर्यो भनेदेखि यहाँ कहिले पनि दुश्मनी हट्दैन,
जस्तो योभन्दा अगाडि संविधान सभाको निर्वाचन गराउनका लागि दोस्रो पटक त्यो गराउनका लागि खिलराज रेग्मीको नेतृत्वमा, प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन भएको थियो नि। त्यस्तै राजनीतिमा सक्रिय रहेका भन्दा बाहिरको कोही कसैको नेतृत्वमा बन्ने सरकारले समाधान निकाल्न सक्छ त?
सक्दैन। किन सक्दैन तपाईँलाई म बताइदिउँ नि। त्यो खिलराजवाला जुन एक्सपेरिमेन्ट हो त्यो नेपालको सोचाइ होइन नि। जसलाई देशलाई यहाँ पुर्याउनु थियो, आफ्नो स्वार्थ पुरा गर्नु थियो, त्यही कुरा त ट्रम्पले भनेको हो। त्यही चिज किन दोहोऱ्याउने? त्यही चिज अहिले बङ्गलादेशमा त्यही चिज त भयो त। भनेको मतलब भएका पार्टीहरूलाई पनि साथमा लिएर 46 सालको जस्तो गर्यो भनेदेखि यहाँ स्मुथ ट्रान्जेक्सन हुन्छ, नभए बङ्गलादेश हुन्छ यो। त्यसमा पनि ठुलो कुरा के छ हेर्नुहोस् न, 50 लाख त यहाँ इन्डियन छन् नेपालभित्र, तिनीहरूलाई कसले कन्ट्रोल गर्छ? त्यसमा सबै पार्टीहरू, सबै सामाजिक सङ्घ संस्थाहरू सबै मिलेन भनेदेखि हामी कहाँमा हाम्रो नेपालीहरूभन्दा पनि विदेशीको डर छ। इन्डियन अलरेडी 50 लाख छ यहाँ हेर्नुहोस्। र अब इन्डियाले जब त्यहाँका उग्रवादीहरूलाई चाहिँ कन्ट्रोल गर्न खोज्छ या एलिमिनेट मिटाउन खोज्छ, त्यसमा तपाईँको मुस्लिम्सहरू मात्रै होइन नि त, त्यहाँ पनि नक्सलाइट छन् नि त, त्यहाँ पनि क्षेत्रीय विद्रोह त छ नि त, आसामतिर मणिपुरतिर छ कि छैन? तिनीहरूले लुक्ने ठाउँ, यो कतिपल्ट मैले भन्छु, लुक्ने ठाउँ कहाँ हो? नेपाल हो। त्यो लुक्ने ठाउँ नेपाल भयो भनेदेखि उनीहरूले यो हाइड आउट, यो लुक्ने ठाउँ चाहिँ सेल्टर चाहिँ सेफ बनाउनको लागि ठ्याक्कै गाजा जस्तो हुन्छ भने गाजामा पनि हमासले प्यालेस्टिनीले झगडा गरेको होइन नि, हमास भन्ने उग्र एउटा सङ्गठनले त्यो गरेको हो। त्यस्तै यहाँ भइदियो भने के हुन्छ? त्यसमा यो इन्डियाको 50 लाख जुन चाहिँ यहाँ बसेको छ त्यो हाम्रो पक्षमा लड्न त आउँदैन, त्यो भिडले हामीलाई किचिदिन्छ नि त। डरलाग्दो स्थिति चाहिँ यो छ रोहितजी, हेर्नुहोस्। त्यस कारणले राजाले बोलेको कुरा ठिक हो, तर सबै हाते मालो गरेर अगाडि बढ्नु, ल आओ भनेर भनेको भएदेखि आज कङ्ग्रेसलाई सोच्नलाई कर लाग्थ्यो, एमालेलाई सोच्न कर लाग्थ्यो।
त्यही भनेको होइन र, त्यही भनेको होइन र।
कसरी कहाँनिर कुन चाहिँ?
जस्तो ठ्याक्कै तपाईँले भनेको शब्द प्रयोग नभए पनि आशय त्यही होइन र, निषेध गरेर होइन, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने आशय होइन र त्यो वक्तव्यको।
सुन्नुहोस् न, एउटा इङ्ल्यान्डमा एउटा कमाले मान्छेको ज्यान मर्छ र ज्यान बाँच्छ भन्ने एउटा कथा छ क्या अङ्ग्रेजीमा, बुझ्नुभयो नि, इङ्ल्यान्डको विषयमा। त्यहाँ के छ भने एउटालाई फाँसी दिनुपर्ने रहेछ। उसले जो जज हो, अर्डर लेख्नेले के गर्यो भने kill him comma not leave him भनेर भन्नुपर्नेमा उसले किल हिम को पछाडि कमा लाउन छोडेर नटको पछाडि लगाइदियो। के भयो भने kill him not leave him भयो, उसले छुटकारा पायो। हेर्नुहोस्, त्यस्तै एउटा शब्दको बिचमा तपाईँले अलिकता पनि पज लिनु, रोकेर बोल्नुभयो भने त्यो शब्दको अर्थमा फरक पर्छ बुझ्नेलाई। अघि उहाँले के भन्नुभयो राजा ज्ञानेन्द्र भने यो देश सबै अरू सबै राम्रो छ, तर कहाँनिर उहाँले चाहिँ क्लियर हुनु पर्यो अब भनेदेखि सबैजना मलाई साथ देऊ भन्नुभयो, म मात्रै हो तारनहारा भनेको। मैले त ठ्याक्कै दुर्गा प्रसाईले लेखेको जस्तो लाग्यो यो स्पिच चाहिँ। हेर्नुहोस्, मैले दुर्गा प्रसाईको बदख्वाई गर्न खोजेको होइन, किनभने अहिलेसम्म जति पनि राजावादी या यो व्यवस्थावादी विरोधी जति पनि सङ्घ सङ्गठन हाउसभन्दा बाहिर गरेको विरोध गर्ने मध्येमा सबैभन्दा दह्रो र अहिलेसम्म डरै भएर उभिराखेको एउटा दुर्गा प्रसाई हो। न विष्टजी उसको क्याटेगोरीमा आउनुहुन्छ, न राजेन्द्र लिङ्गदेन आउँछन्, न अरू कोही आउँछन्, हो कि होइन? अहिलेसम्म टिकिराखेका छन्। अघि त्यो पनि एउटा ठुलो खुबी हो। तर उनको पनि भनाइ के छ भने म आएँ भने गर्छु, ए बाबा यो गर्न म साथ दिन्छु भनेको भए सायद उनीहरूलाई ल्याउँथे। अहिले राजाले सबै आउँ, हातेमालो गरेर देश बचाउँ, ल कङ्ग्रेस पनि आउनु, संसदका भएका एमपी पनि मलाई हामी सबै साथ लाउँ, म पनि तपाईँहरू सँगसँगै लाग्छु भनेको भए लास्टमा गएर राजालाई नै गद्दीमा राख्थे नि त,
त्यस्तो हुन्थ्यो?
हुन्थ्यो नि। अहिले त के भयो भनेर
कसले राख्थ्यो भन त, कसले राख्थ्यो गद्दीमा?
जुन शक्तिले यो व्यवस्था फ्याल्थ्यो त्यही शक्तिले राख्थ्यो नि।
त्यो शक्ति भनेको चाहिँ कुन?
त्यो शक्ति भनेको यो व्यवस्था भनेको चारजनाको व्यवस्था हो, कङ्ग्रेसको व्यवस्था होइन, एमालेको व्यवस्था होइन, यो के अरे माओवादीको पनि व्यवस्था होइन नि।
कसको त?
यो प्रचण्डको, शेरबहादुरको 7 बुँदे 12 बुँदे जसले सिग्नेचर गर्यो त्यसको मात्रै व्यवस्था हो। ती सिग्नेटरीमा एकजना गिरिजाबाबु हुनुहुन्न, त्यसको ठाउँमा अहिले शेरबहादुरजी हुनुहुन्छ, अरू त जिउँदै छन् नि त,
भने ती व्यक्तिहरूको चाहिँ हो, पार्टीहरूको होइन।
हो त नि। त्यो चिज त ट्रम्पले भनेको कुरा के हो, यो एउटा फ्रड हो, this is a fraud भनेर भनिदिइसकेपछि त्यो जब तपाईँले गरेको कार्य नै इलिगल छ भने गर्ने मान्छे चाहिँ दोषी हो कि होइन भने व्यवस्थाको लाई डिफेन्ड कसले गरेको छ? तपाईँ हामीले गरेको छ, कुनै कङ्ग्रेसीले गरेको छैन, शेरबहादुरले डिफेन्ड गरेको छ। अहिले हेर्नुहोस् त, शेरबहादुरजीको भ्रमण क्यान्सल भयो अरे, त्यो के कारणले भयो त्यतापट्टि पनि नजाउँ, तर यो आगोमा घिउ भयो कि भएन? अब मान्छेलाई के भयो आम जनतालाई भनेदेखि इन्डियाले जसरी आर्जुलाई चाहिँ रिजेक्ट गर्यो होइन, जाँदाखेरि परराष्ट्र मन्त्री भएर जाँदाखेरि दोस्रोपल्ट जाँदाखेरि रिजेक्ट गर्यो, ओलीजीलाई अहिलेसम्म निम्तो दिएको छैन भने प्लेनको टिकट काटेर चढ्ने बेलामा क्यान्सल हुनुको कारण केही न केही त अवश्य छ नि त,
के चाहिँ होला?
होइन? जेसुकै होस् कि नेपाली जनतालाई के भयो भनेदेखि ट्रम्पले त्यो बोल्नु, हेर्नुहोस् फ्रड हो भन्नु, उसको चाहिँ भ्रमण रद्द हुनु, यो ठ्याक्कै के कराउनु र के हराउनुको जस्तो you're unwanted, तिमीहरूको यहाँ स्वागत छैन, तिमीहरू त्यहीँ बस, तिमीहरूको हाम्रो समर्थन छैन भन्ने कुरा त स्पष्ट मान्छेले त्यो अर्थ लाउँछ नि।
कसलाई चाहिँ समर्थन छ भन्न खोजा होला त त्यसो भए?
देशलाई नेपाली जनतालाई चाहिँ, किनभने नेपाली जनता टटिन टाट भएको छ भन्ने कुरा
होइन, कोही कसैले प्रतिनिधित्व त गर्नु पर्यो नि त, होइन? ती जनताको पनि, देशको पनि।
हो। त्यही चिजमा यहाँ के छ भने अझ पनि स्पष्ट खाका आएन क्या रोहितजी है। राजा आउँदाखेरि राज संस्थालाई म कायम गर्छु र म 59 सालको हिसाबले म शासन गर्छु, बङ्गलादेशकै जस्तो गर्छु भनेर भनेको हुनाले पनि यहाँ स्पष्टता आएको छैन। हेर्नुहोस्, स्पष्टता के आउनु पर्यो भने कुन ग्रुपबाट, कुन कन्सोर्टियमबाट चाहिँ नेतृत्व छान्ने, के राजाले छानेको नेतृत्वलाई चाहिँ अब 3 करोड नेपालीले मान्नुपर्ने, त्यसैलाई इन्डियाले मान्नुपर्ने, नेपालीले मात्रै मानेर अवस्थिति छैन नि त। अघि इन्डियाले पनि त्यसैलाई मान्नुपर्ने, अमेरिकनले पनि त्यसैले मान्नुपर्ने, चाइनिजले पनि त्यसैले मान्नुपर्ने हो कि हो त? कि त भनिदिनु पर्यो इन्डियाले, चाइनाले, अमेरिकाले हामीसँगको नेपालसँगको रिलेसन चाहिँ राजालाई गद्दीमा राखेर फुल पावरमा नदिकन हामी तिमीहरूसँग अब कारोबार गर्दैनौँ, सम्बन्ध राख्दैनौँ। जस्तो अहिले जेलेन्स्कीलाई ट्रम्पले के भन्यो थाहा छ?
तानाशाह।
तानाशाह मात्रै होइन, छिटो निर्णय गर, होइन भने त बिना देशको के अरे मान्छे हुन सक्छस्, you may be without a country भनेर भनिदिइसक्यो नि त। भन्यो कि भनेन? त्यस्तै कि त भन्न सक्नु पर्यो यहाँ हामीलाई। किनभने अब त एउटा चिज के देखेको छ भने हामीलाई अमेरिकन पैसा चाहिएको छैन, हामीलाई इन्डियन पैसा चाहिएको छैन। सही नेतृत्व भयो भने हामीसँगै 24 खरब रुपियाँ त अहिले सञ्चित छ नि त। त्यो त पैसा हाम्रो पैसा हो नि। हरेक महिना 1.5 खरब रुपियाँ त भाइ बिनाले पठाइराखेको छ नि। हामीलाई सही नेतृत्व चाहियो। त्यो राजा हो भनेर भने राजा आउँदाखेरि हामी समर्थन गर्छौँ भनेर मोदीले भन्नुहोस् त ताकत छ भने, ट्रम्पले भन्नुहोस् न ताकत छ भने। यहाँ एक खालेले कुरा मिलिसक्यो मिलिसक्यो भन्ने पनि तपाईँहरूले सुन्नुहुन्छ हो कि होइन इन्टरभ्यूहरूमा? त्यो छ भनेदेखि भनौँ न, जसरी आज यो चाहिँ धर्मनिरपेक्ष एउटा फ्रड हो, सङ्घीयतामा लगाएको हाम्रो पैसाले फ्रड हो, यो के अरे सबैलाई थाहा छ संविधान बन्दाखेरि विदेशीको पैसा आएको छ, संविधान विदेशीकै कारणले बनेको छ भन्ने कुरा थाहा छ। त्यो पनि अब कुन चाहिँ दिन ट्रम्पले भनिदिन्छ, त्यसपछि त यो चकनाचुर भयो नि त। त्यो चकनाचुर भएको नेपाललाई सम्हाल्ने आधार चाहिँ के त, त्यो के हो भन्नु छ भने पहिलो हाम्रो सिभिलाइजेसन हो, हाम्रो आस्था हो, हाम्रो संस्कृति हो, हाम्रो जातिगत बनोट हो समाजको, हाम्रो भूमि भौगोलिक बनोट हो। यो सबैलाई केन्द्रबिन्दुमा राखेपछि मात्रै नेपाल एक हुन्छ। यसलाई छुट्याएर राख्यो भने नेपाल एक हुँदैन। नेपाल एक नभइकन राष्ट्रको विकास हुँदैन। त्यो किसिमको चिन्तन स्पष्ट रूपले राजाको विज्ञप्तिमा आएन। म राजाको विरोधी होइन, राज संस्थाको विरोधी होइन। राज संस्था जहिले पनि एउटा छाताको रूपमा या जोड्ने एडेसिभको जस्तो रोल हुनुपर्छ भन्ने त तपाईँसँग त मैले वर्षौँदेखि त्यही भनेर आएको छु नि त रोहितजी। कुनै अहिले मैले यसले भनेको होइन। एउटै चिज के थियो भने राजाबाट जुन एक्सपेक्ट गरेको थिएँ ठुलो छाती देश अटाउने छाता बोकेर आउँछन् भनेर मैले सोचेको थिएँ, त्यो केही सीमित व्यक्तिलाई मात्रै पुग्ने छाता भयो, धेरै मान्छेहरू बाहिर पर्छ।
अहिले अन्तर्राष्ट्रिय माहौल चाहिँ राज संस्थाका विषयमा बनिसकेको हो कि होइन? जस्तो अघि तपाईँले केही त भन्नुभयो होइन कि मोदीले यो यसो भन्न सक्छन् या ट्रम्पले भन्न सक्छन् भनेर भन्नुभयो। केहीले अन्तर्राष्ट्रिय माहौल यति बेला एक खालको ग्रिन सिग्नल गद्दिन राजा ज्ञानेन्द्रलाई थिएन भनेदेखि योभन्दा अगाडि हामीलाई साथ दिनुहोस् भनेर प्रष्ट रूपमा त ज्ञानेन्द्र शाहले भनेको होइन नि त, होइन?
होइन होइन,
अहिले भन्नुका पछाडि केही कुनै ग्रिन सिग्नल चाहिँ उहाँले पाउनुभयो, त्यो अन्तर्राष्ट्रिय माहौल बन्यो भनेर भन्छन्, त्यो हो कि होइन?
सुन्नुहोस् न, 79को चुनावमा 20वटा सिट एउटा पार्टीलाई हामीले दियौँ, हाम्रो जनताले दियो नि अघि। त्यो किन दियो? यो व्यवस्था, यो नेतृत्वबाट रिस उठेको या घृणा भएको तिनीहरूको नेगेटिभ भोट पायो एक। अर्को अब नयाँलाई दियो भने चेन्ज आउँछ 21st सेन्चुरीमा भन्ने हिसाबले दियो। दुइटैको मिश्रित भोट हो नि त। आज के भएको छ भनेदेखि यो व्यवस्थाले देशलाई यसरी जर्जर, समाजलाई यसरी जर्जर बनाइदियो कि यसप्रति सद्भाव राख्ने मान्छे भेट्न गाह्रो पर्यो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, आज मात्रै बिहानको म न्युज हेर्दै थिएँ, कुन चाहिँ विश्वविद्यालयको कन्भोकेसनमा, दीक्षान्त समारोहमा तपाईँहरू इमान्दार भएर देशको चाहिँ सेवा गर्नुपर्छ भनेर पासिङ आउटलाई उहाँले स्टुडेन्ट्सहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो ओलीजीले। ती स्टुडेन्ट्सहरूले आजको वर्ल्ड, तिनीहरू त पोस्ट ग्रेजुएट होला नि त, युनिभर्सिटीको त एमएका होला नि त, हो कि होइन? अघि तिनीहरूले के दुनियाँ कतातिर गइराखेको छ, ट्रम्पले के बोल्यो, इन्डियामा के भइराखेको छ, कुम्भले कसरी हाम्रो सभ्यतालाई चाहिँ पुनर्जागरण गरिराखेको छ। आज दुनियाँमा हाम्रो सनातनी सभ्यता सबैभन्दा बलियो, सबैभन्दा दह्रो, सबैभन्दा पुरानो, अझ पनि नयाँ सोच भएको सभ्यता हो भनेर कुरा तिनीहरूलाई थाहा छैन होला। यो व्यवस्था किन गाह्रो यस्तो भयो, किन हामीले बाहिर जानु पर्यो, आज त्यो पनि बन्द भयो, अब हामी के जाने भन्ने उनीहरूको दिमागमा छैन होला त्यो सर्टिफिकेट लिँदाखेरि। के ओलीजीले जे भन्यो त्यही सत्य मान्ने दिन त गइसक्यो। त्यस्तो अवस्थामा हिलिङ टच भनेको चिज के हो भनेर भने तपाईँले छुँदाखेरि पनि त्यो चिज चाहिँ ले चाहिँ अलिकता शीतलता आओस् न, हो कि होइन? शीतलता के आयो भनेर भनेदेखि ल अब अरूले सकेनन्, रवि लामिछाने एउटा नयाँ पार्टी खोलेर त्यसले सकेन, पुरानो पार्टीले आफ्नो नेतृत्व चेन्ज गर्न सकेन, आफ्नो सोचाइ चेन्ज गर्न सकेन, 21st सेन्चुरीको टेक्नोलोजीलाई बुझ्न सकेन, वर्ल्ड अर्डर बुझ्न सकेन, मोदी, सी, ट्रम्प, पुटिनलाई चिन्न सकेन। त्यो चिज किन नबुझेको यिनीहरूले हेर्नुहोस् त। त्यो बुझेदेखि त सोल्युसन यहीँ छ नि। समस्या यहीँ छ भनेदेखि नेपालको सल्युसन नेपालभित्र छ, तपाईँ अमेरिकामा खोजेर हुँदैन। उनीहरूको हामीलाई सद्भाव र सहयोग मात्रै चाहिने हो, उनीहरूको अनुदान हामीलाई चाहिँदैन। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी उनीहरू बाँड्न तयार छन्। हाम्रा नेताहरू 50 वर्ष पहिलेको राजनीतिक सिस्टम, 50 वर्ष पहिलेको सोच, 50 वर्ष पहिले आफूलाई जेलमा बसेको कुण्ठा, आफूले पाएको दुख, आफ्नो इन्फेरिटी कम्प्लेक्स, त्यसले तपाईँ अहिलेको 21st सेन्चुरीको जेनेरेसनसँग तपाईँ सम्बन्ध राख्न सक्नुहुन्छ? त्यो त रिजेक्ट गरेको हो नि। अहिलेको 21st सेन्चुरीको जुन पुस्ता छ, यी यङ जेनेरेसनले हाम्रो पुस्तालाई रिजेक्ट गरिसक्यो, किन नबुझेको?
अब अन्तिममा यहाँको अहिलेको व्यवस्था या भनौँ जो अब कतिले राज संस्था राज संस्था भन्दैछन्, त्यो राज संस्था बारे अमेरिका, चाइना या भारतको कुनै त्यस्तो प्रकारको प्लान तपाईँ देख्नुहुन्छ?
कसको? भारतको
भारत या भनौँ चिनको या अमेरिकाको के होला या उसलाई मतलब छैन होला? मतलब नभए त अमेरिकी राष्ट्रपतिको मुखबाट नेपाल
किन आउँथ्यो? मतलब छ र त बोल्दैछ त।
सन्दर्भमा किन आउँथ्यो? जस्तो जस्तो राज संस्थाका विषयमा या अहिलेको व्यवस्थाका विषयमा या अरू कुनै विषयमा उसको खास चाहना चाहिँ के होला भनिदिनुहोस् त।
सुन्नु, पर्सनली कसैसँग कुनै पनि नेताको अपेक्षा छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् के छ भनेदेखि नयाँ वर्ल्ड अर्डर तपाईँहरूलाई मैले कतिपल्ट भनिसकेँ, सबै च्यानलहरूमा मैले भन्ने गरेको छु। अबको नयाँ अर्डर भनेको 5वटा चिजमा अन्डर डेभलप्ड कन्ट्रिजहरूलाई आत्मनिर्भर गरेन भनेदेखि अबको नयाँ वर्ल्ड अर्डर र 21st सेन्चुरीको जुन जेनेरेसन छ तिनीहरू चाहिँ टिक्न सक्दैन अबको दुनियाँमा। त्यो के हो भन्नुहुन्छ भने खान, लाउन, बस्न, पढाइ र के अरे दबाई, यो 5वटा चिजमा हरेक कन्ट्रीहरूमा लाई चाहिँ आत्मनिर्भर बनाएन भने अब आउने जेनेरेसन चाहिँ 21st सेन्चुरीको टेक्नोलोजीमा अनफिट हुन्छ। त्यो अनफिट जुन पपुलेसन छ त्यसलाई त अहिलेसम्म 70 वर्षसम्म त ब्याकवर्ड कन्ट्रिजहरूलाई अमेरिकाले खुवाएर राखेर, डेभलप कन्ट्रिजहरूले खुवाएर राखेर भ्रष्टाचार बढेको कारण त्यही हो भन्ने कुरा त ट्रम्पको भनाइ त हो नि त। यो 5वटा चिजमा आत्मनिर्भर बनाउँछ, त्यसको लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ। जस्तो अहिले तपाईँको अफ्रिकन कन्ट्रिजहरूमा भइराखेको छ, अझ पनि छ, हामी कहाँमा डिक्टेटरसिप र गलत लिडरसिपले गरिदिँदाखेरि राजनीतिक स्थिरता होइन। उनीहरूले चाहेको यहाँ राजनीतिक स्थिरता चाहेको नेपालमा, र यो 5 चिजमा कम्तीमा यो 5 चिजमा चाहिँ आत्मनिर्भर भएको देश हेर्न चाहेको उनीहरूको चाहना त्यो उनीहरू कहिले हुन्छ भन्ने उनीहरूलाई के बुझेको छ यी 5वटा शक्ति, त्यसमा युरोप पनि छ। हेर्नुहोस्, टेक्निकली त उनीहरू पनि एडभान्स छ नि त, हो कि होइन?
इन्डिया, अमेरिका, चाइना, रसिया र युरोप, यो पाँचवटा शक्ति मिलेर अबको नयाँ वर्ल्ड अर्डर त्यो गराउन खोजेको छ। उनीहरूलाई राम्ररी के थाहा छ भने देशमा स्थिरता र आत्मनिर्भरता जबसम्म सबै देशवासी मिल्दैन तबसम्म हुँदैन भन्ने कुरा त देखिसकेका छ नि त। अहिले तपाईँ सुडानमा त्यही भएको छ, कङ्गोमा त्यही भएको छ, किनभने तिनीहरूको आपसी द्वन्द्व हो नि, त्यहाँ त अमेरिका गएर लडेको त छैन, छ त। त्यो चिज भएको हुनाले स्थिरता त्यो हो, त्यसमा सबैलाई मिलाउन खोजेको छ। अब राजाले एउटा कदम चालेको छन्, अब अरू पार्टीहरूले पनि कसरी कदम चाल्छन्। मेरो अरू पार्टीहरूलाई सल्लाह के हो भनेर भने as a party, political party अगर बाँच्नु छ भने आफ्नो नेतृत्व फेर्नुहोस्। तपाईँहरूको नेतृत्वले तपाईँहरूलाई गलत ठाउँमा लगेको हो। तपाईँहरू जब नेतृत्व फेर्नुहुन्छ त्यसपछि हाउसभन्दा बाहिरका जति पनि शक्ति छन् तपाईँहरूसँग मिल्न कर लाग्छ। यो नेतृत्व हुन्जेलसम्म पनि सायद राजाले नबोलाएको होला पार्टीलाई, किनभने पार्टीलाई पनि बोलाउँदाखेरि शेरबहादुर आउने हो, ओली आउने हो, प्रचण्ड आउने हो, यी र बाबुरामको त तपाईँले स्टेटमेन्ट देखिहाल्नुभयो हो कि होइन? यिनीहरू चाहिँ अनवान्टेड एलिमेन्ट हो, हामीहरूको स्थिरता र आत्मनिर्भरताको बाधक नै यी 4-5 जना नेता, पुराना नेता हुन्। त्यसमा माधव नेपाल पनि हो, उपेन्द्र यादव पनि हो, महन्त ठाकुर पनि हो। यी सबै जुन चाहिँ पुराना नेता छन्, 46 सालदेखिका जुन अनुहार छन्, तिनीहरूलाई नहटाइकन यहाँ हुँदैन, त्यो सन्देश हो। त्यसमा अब पार्टीहरूले पनि अगर आफ्नो नेतृत्व चेन्ज गरे, कङ्ग्रेसले आफ्नो संस्थापक पक्षका र जुन पदाधिकारी शेरबहादुर लगायत त्यो चेन्ज गर्न सक्नु पर्यो, ओलीजीलाई चेन्ज गर्न सक्नु पर्यो, प्रचण्डलाई सेर्नु पर्यो भने अहिलेको जुन वक्तव्यले बाहिर भएका फोर्सलाई पनि आउन कर लाग्छ, त्यो गर्नुहोस् भन्ने मेरो सल्लाह हो।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
Thank you.